You can continue practicing. हो गुरु, अनुभवबाट केही गर्न सकिन्छ, सत्य हो। हो sir, thank you sir. अनुभवले चाहिँ धेरै कुरा चेन्ज गर्छ। अनुभवले चाहिँ जुन तपाईँको अनुभव अरूलाई सेयर गर्नुहुन्छ त्यसले पक्कै पनि तपाईँको जीवनमा परिवर्तन ल्याउन सहयोग पुर्याउँछ। तपाईँको अनुभव मलाई सेयर गर्नुहोस्, मेरो अनुभव तपाईँलाई सेयर गर्ने, एकअर्काको अनुभव सेयर गर्दाखेरि नै जुन अनुभवले हामीलाई के गर्छ भन्दाखेरि हामी गल्ती गर्नुबाट पनि बच्ने सम्भावना म्याक्सिमम् हुन्छ। किनकि हामी आफै गल्ती गरेर दोहोऱ्याएर हामी सिक्यौँ भने त त्यसलाई त समय त धेरै लस्ट हुन्छ। मानव जीवन छोटो छ, छोटो मानव जीवनमा हामीले गल्ती सकेसम्म गर्नु हुँदैन र गल्ती गर्दाखेरि त्यो गल्ती सुधार्नको लागि हामीलाई जुन टाइम लाग्छ त्यसले चाहिँ अझै नयाँ कुरा सिक्ने मौकाबाट हामी चुक्न सक्छौँ, अझै नयाँ कुरा सिक्नबाट हामी टाढा हुन सक्छौँ। त्यसैले हामीले चाहिँ अरूको अनुभवबाट नै हामीले धेरै धेरै कुरा सिक्न सक्छौँ, अरूको अनुभवबाट हामीले छिटो छिटो फाइदा लिन सक्छौँ र उहाँहरूको अनुभवले आफ्नो अनुभव अरूलाई सेयर गर्ने, अरूको अनुभव आफूलाई सेयर गर्दाखेरि पक्कै पनि सबैको जीवनयापन सहज हुन्छ, सबैको जीवनयापन सहज तरिकाले जिउनको लागि एउटा आधार बन्छ। त्यसैले हामीले अनुभवलाई सेयर गरौँ, एकअर्काको अनुभवले एक अर्कालाई पक्कै पनि फाइदा पुर्याइरहेको हुन्छ र जीवन सहज तरिकाले जिउनको लागि थोरै सहज तरिकाले जिउनको लागि हामीलाई आधार मिल्छ, बेस बन्छ एउटा। त्यसैले तपाईँले सम्भव छ भने सम्भव भएसम्म तपाईँले जति पनि युट्युबमा भिडियोहरू पोस्ट गर्नुहुन्छ, यहाँ जति पनि साथीहरू हुनुहुन्छ उपस्थित भएको, उहाँहरूले तपाईँले आफूले प्राप्त गरेको के अनुभव प्राप्त गर्नुभयो त आफ्नो जीवनमा के कुराहरू तपाईँले सिक्नुभयो त, त्यो सिकेका कुराहरू सम्भवतः तपाईँले पोस्ट गर्नुहोला, सेयर गर्नुहोला, जसले गर्दा अरूको जीवनलाई अझै सहज तरिकाले जिउनको लागि एउटा माध्यम बन्न सक्छ, एउटा आधार बन्न सक्छ। र मानवले एक अर्काको सहयोगले यो मानव सफल, सक्षम, योग्य बन्दै गएर एक दिन महामानव बन्न सक्छ। एक दिन यो मान्छे सभ्य मान्छे भनेर देश, समाज र पुरै राष्ट्र, सम्पूर्ण विश्व र यो ब्रह्माण्डकै पनि भलो हुन्छ, भलो चिताउने काम हुन्छ। भनिन्छ नि, तपाईँले एकजना मात्र राम्रो चिताउनु भयो, तपाईँले एकजना मात्र राम्रो सोच्नुभयो, तपाईँ एकजना मात्र राम्रो गर्नुभयो भने त्यसले सयौँ मान्छेलाई फाइदा पुर्याउन सक्छ, सयौँ मान्छेलाई त्यसले दिन प्रतिदिन बेनिफिट्सहरू, फाइदाहरू दिने काम गरिरहेको हुन्छ। त्यसैले यो मानव जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुराहरूको अनुभवहरू सेयर गर्नु हो। अनुभवहरू सेयर गऱ्यो भने त्यसले पक्कै पनि धेरै कुराहरू सिक्ने मौका मिल्छ। जस्तो म ठुला ठुला गुरुको रोबरामा गएको थिएँ, स्वामी रामदेव, आचार्य बालकृष्ण, अनि त्यसपछि आएर सद्गुरुहरूको सुन्ने पाएको थिएँ। सद्गुरुहरूलाई प्रत्यक्ष रूपमा एकपटक देखेको छु तर भेट्न गफ गर्न पाएको छैन। श्री श्री रविशङ्करलाई मैले भेट्ने मौका पाएको छैन। त्यसपछि आएर डाक्टर योगी विकासानन्द नेपालको योगी हुनुहुन्छ। त्यसपछि आएर अन्य योगीहरू आनन्द अरुण, त्यसपछि ओशोका ध्यानीहरू योगीहरू हुनुहुन्छ, उहाँहरूको सत्सङ्गमा जाने मौका पाएको छु, उहाँहरूलाई भेट्ने मौका पाएको छु। बौद्ध भिक्षुहरूलाई भेट्ने, उहाँहरूसँग कुरा गर्ने, बस्ने मौका पाएको छु। उहाँहरूबाट धेरै कुराहरू सिक्ने मौका पाएको छु। त्यसरी उहाँहरूबाट सिकेको कुराहरू म आफ्नो अनुभवको रूपमा लिइरहेको छु र त्यो अनुभव फेरि तपाईँहरूको माझमा सेयर गरिरहेको छु। त्यसैले आफूले जति पनि ठाउँ माध्यमबाट तपाईँले सिक्ने मौका पाउनुहुन्छ, जुन विधामा तपाईँ हुनुहुन्छ, जुन ठाउँमा तपाईँ हुनुहुन्छ, त्यो ठाउँमा तपाईँले ती विषयवस्तुमा, त्यो कुरामा तपाईँले अनुभवहरू लिने गर्नुहुन्छ। ती अनुभवहरूलाई आफूले धारण गर्नुहोस्, आफूले प्रयोग गरेर हेर्नुहोस्। प्रयोग गरेर हेरेपछि तपाईँको आफ्नो जीवनमा परिवर्तन भएको भेट्नुभयो, आफ्नो जीवनमा राम्रो फाइदा भएको भेट्नुभयो भने त्यो अनुभवहरू तपाईँले के गर्नु भन्दाखेरि अरू साथीमाझ सेयर गर्नुहोस्, यो भन्न चाहन्छु। Thank you for friends watching this. Okay, कन्टिन्यूमा तपाईँले चाहिँ अभ्यास गर्न सक्नुहुन्छ।